दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। सदाको चाहिँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भएका छौँ। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि कुन देशबाट हामीलाई यति बेला हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने तत्कालीन सरकार विरुद्ध कारवाही गर्न माग गरेका छन्। सर्वोच्च अदालतले उक्त जग्गा सट्टापट्टा किनबेच र मास्न नपाउने फैसला गरेपछि शाहीको यो टिप्पणी आएको हो। केपी शर्मा ओली नेतृत्वको सरकारले 24 असार 2078मा गिरिबन्धु टी स्टेट प्रणालीको नाममा दर्ता रहेको झापा जिल्लाको वृत्तामोड 6मा रहेको 343 बिघा भन्दा बढी जग्गा प्रदेश 1 भित्र अन्य स्थानमा स्थानान्तरण गर्न सट्टापट्टाको स्वीकृति दिने निर्णय गरेको थियो। अधिवक्ता ओम प्रसाद अर्यालले ओली संरक्षित अर्थ राजनीतिक सञ्जालको स्वार्थ सिद्धि गर्न राष्ट्रिय हित विपरीत हदबन्दी छुटका लागि जग्गा बिक्री वितरण, सट्टापट्टा वा स्थानान्तरणको माध्यमबाट व्यापारीकरण गर्न खोजिएको आरोप लगाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। वैवाहिक बलात्कार सम्बन्धी मुद्दामा गायक रवि ओडले प्रहरी सामु आत्मसमर्पण गरेका छन्। बिहिबार कञ्चनपुरको कृष्णनगर नगरपालिका स्थित इलाका प्रहरी कार्यालय झलारीमा आफै उपस्थित भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक उमेश जोशीले जानकारी दिएका छन्। ओड विरुद्ध उनकी श्रीमतीले गत चैत 20 गते वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै इप्रका झलारीमा उजुरी दिएकी थिइन्। प्रहरीले सोही दिन जिल्ला अदालतबाट ओडका नाममा पक्राउ पुर्जी जारी गरेको थियो, तर उनी साङ्गीतिक कार्यक्रममा देश बाहिर रहेका कारण पक्राउ परेका थिएनन्। विदेशबाट फर्किएपछि उनले आफै प्रहरी सामु आत्मसमर्पण गरेका हुन्। गायक ओडलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक उमेश जोशीले बताएका छन्। कृष्णपुर नगरपालिकाका ओड नेपाल आइडल सिजन 2 का विजेता समेत हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको गतिरोध अन्त्य गरी नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने बताएका छन्। बालुवाटारमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँगको छलफलपछि प्रधानमन्त्रीले सोमबार बेलुकीसम्म सहमति जुट्ने विश्वास व्यक्त गरेका हुन्। उनले भने, मैले गम्भीरतापूर्वक प्रतिपक्षसँग कुराकानी गरेको छु। आज अन्तिम निष्कर्षमा नपुगे पनि भोलि बेलुकीसम्म एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्नेमा म विश्वस्त छु। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहकारी प्रकरणमा संसदीय समिति बनाएर छानबिन गर्न प्रधानमन्त्री सकारात्मक भएको पनि बताएका थिए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले मन्त्री परिषदमा दलित समुदायबाट एकजनालाई पनि नसमेटी संविधानका व्यवस्था विपरीत कार्य गरेको र संविधानको प्रस्तावनामै उल्लेखित समावेशी सिद्धान्तको बर्खिलाप गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयलाई विपक्षी बनाई दलित अधिकारकर्मी एवं नेता टीकाबहादुर दियालीले दिएको निवेदन रजिस्ट्रारले दर्ता गर्न नमानेपछि बेन्चमा पुगेको छ। सो निवेदनमाथि आइतबार पेशी तोकिएको छ। 23 सदस्यीय सङ्घीय मन्त्रिपरिषद दलित विहीन छ भने कर्णाली बाहेक सबै प्रदेशमा दलितको प्रतिनिधित्व छैन। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नर्सहरूको सेवा सुविधामा एकरूपता ल्याउन सरकारले सकारात्मक पहल गर्ने बताएका छन्। 14औं राष्ट्रिय नर्सिङ सम्मेलनलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नर्सहरूको सेवा सुविधा सन्तोषजनक एवं एकरूपता नभएकाले त्यसलाई सुधार गर्नुपर्ने बताएका हुन्। नर्सहरूको सेवा सुविधामा एकरूपता छैन। निजी अस्पताल, निजी नर्सिङ कलेज, नर्सिङ होमहरूमा सरकारको न्यूनतम पारिश्रमिक र सेवा सुविधाको सुनिश्चितता हुनुपर्छ, प्रधानमन्त्री प्रचण्डले भने। उत्पादित जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्थाका लागि आवश्यक नीतिगत प्रबन्ध गरिनेछ। पछिल्लो समय स्वास्थ्य सेवा प्रवाह र सेवा विस्तारका क्षेत्रमा नेपालले महत्त्वपूर्ण प्रगति गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले हालसम्म नेपालमा अनमीदेखि विद्यावारिधिसम्म पढ्ने नर्सहरूको आकर्षण बढ्दो क्रममा रहेको बताएका थिए। त्यस्तै सत्याग्रही डाक्टर गोविन्द केसीले आफ्नो 22औं अनसन सुरु गरिरहँदा सुदूरपश्चिममा उनको विरोध हुन थालेको छ। सुदूरपश्चिममा 600 शैय्याको अस्पतालसहित मेडिकल विश्वविद्यालय सहित दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान स्वास्थ्य विज्ञान विश्वविद्यालय बन्न नदिन केसीले अनसन सुरु गरेको भन्दै विरोध सुरु भएको हो। विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डे आगोले डाक्टर गोविन्द केसीलाई एक खुलापत्र लेख्दै सुदूरपश्चिममा विद्यालय बन्दा तपाईँलाई के को आपत्ति भन्दै प्रश्न गरेका छन्।
केसीले आफ्ना केही मागहरू राखेका छन्, जसमा उल्लेखित केही विषय आफ्नो हित विपरीत रहेको सुदूरपश्चिमवासीको भनाइरहेको छ। सङ्घर्ष समितिका संयोजक पाण्डेले डाक्टर केसीलाई सम्बोधन गर्दै पत्रमा लेखेका छन्, डाक्टर साहब, यो सोचले मुलुक बन्दैन। फेरि हजुरको हिजो आजको अनसनको मूल उद्देश्य कैलालीको गेटामा मेडिकल विश्वविद्यालय हुनुहुँदैन भन्ने छ रे, नेपालमै सम्भव छैन भन्ने भन्नुहुन्छ रे। ए हजुर, आजभन्दा 7 दशक अगाडि त्रिभुवन विश्वविद्यालय नखुलेको भए आज हाम्रो अवस्था के हुने थियो, उनले प्रश्न गरेका छन्। डाक्टर केसी यसअघि कैलालीमा अनसन बस्न आउँदा सङ्घर्ष समिति र केसीबीच भनाभन भएको थियो। त्यसपछि पूर्व निर्धारित स्थानमा अनसन नबसी उनी धनगढीको एक मन्दिरमा बसेका थिए। त्यस्तै काठमाडौँको 32 पुतली स्थित कुमारी मार्गमा गए राति एकजनाको ज्यान जाने गरी भएको ग्याङ फाइटमा पक्राउ परेका 4 जना नाबालक रहेको खुलेको छ। शनिबार बेलुकी 7:30 बजे 32 पुतलीको कुमारी मार्गमा दुई युवा समूहबीच झडप हुँदा एकजनाको ज्यान गएको थियो। मोरङ पत्थरी शनिश्चरी नगरपालिका 9 घर भई काठमाडौँको विजय चोक डेरा गरी बस्ने 24 वर्षीय शम्भु धिमालमाथि 4 जनाको समूहले चक्कु प्रहार गरी हत्या गरेका थिए। मृतक धिमालको साथी 23 वर्षीय मनिष चौधरी घाइते भएका थिए। धिमालमाथि चक्कु प्रहार हुँदा गम्भीर घाइते भएका थिए। घटना लगतै प्रहरीले उनको उपचारको लागि सिनामङ्गल स्थित केएमसी अस्पताल लगेका थिए। अस्पताल पुर्याइएको केही समयमै चिकित्सकले मृत घोषणा गरेका थिए। उनको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। दुई समूहबीच सामान्य विषयमा विवाद हुँदा हत्या गरेको काठमाडौँ प्रहरी परिसर प्रमुख बसन्त रजौरेले बताएका छन्। उनका अनुसार उनीहरूले एक अर्कालाई चिनेका समेत थिएनन्। त्यस्तै सर्लाहीको लालबन्दीका 3 जना विपन्न परिवारले पक्की घर पाएका छन्। मध्य प्रदेश सरकारकी श्रम तथा यातायात मन्त्री बेची लुङ्गेलीले शनिबार एक कार्यक्रमका बीच लालबन्दी 5मा 2 तथा लालबन्दी 10मा 1 गरी 3वटा नवनिर्मित भवन विपन्न परिवारले हस्तान्तरण गरेका हुन्। महेन्द्र नारायण निधि आवास कार्यक्रम अन्तर्गत पक्की भवन पाएपछि 5 नम्बर वडाका हरि धमला र मैतीदेवी मोक्तान खुसी भएका छन्। त्यसैगरी लालबन्दी 10का गणेश बहादुर मिरिङचिङले पनि नयाँ भवन पाएका छन्। सरकारले नयाँ भवन निर्माण गरिदिएपछि आफूहरूलाई ठूलो सहयोग भएको मोक्तानको भनाइरहेको थियो। त्यस्तै वर्गको समाचार, बङ्गलादेशमा छात्रवृत्तिमा मेडिकल शिक्षा पढ्न जाने भनेर चिकित्सा शिक्षा आयोगले निकालेको सूची भन्दा फरक नाम सिफारिस गरेको पाइएको छ। एमबिबिए र बीडीएस पढ्नका लागि बङ्गलादेश सरकारले उपलब्ध गराएको छात्रवृत्तिमा आयोगले सिफारिसको भन्दा 10 जना विद्यार्थी अरू नै सिफारिस भएको पाइएको हो। बङ्गलादेश सरकारले 19वटा एमबिबिएस र 3 जना बीडीएस गरी 22 जनालाई छात्रवृत्ति दिने जानकारी गराएको छ। त्यसमा आयोगले एकीकृत प्रवेश परीक्षामा पास भएका 22 जना विद्यार्थीको नाम सार्वजनिक गर्दै सिफारिस गरेको थियो। आयोगको सिफारिसको आधारमा शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत नेपाल स्थित बङ्गलादेशको राजदूतावासमा सूची पठाएको थियो। तर अहिले आएर आयोगले सिफारिस गरेका 10 विद्यार्थीको नाम काटेर अर्कै व्यक्तिको नाम सूचीमा आएको पाइएको हो। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। अमेरिकी राष्ट्रपति जो बाइडेनले हमासले बन्धक रिहा गरेको भोलिपल्ट इजरायल र प्यालेस्टाइन बीचको युद्धविराम हुने बताएका छन्। सियाटलमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति बाइडेनले हमासले बन्धकहरू रिहा गर्ने र युद्धविराम लागू गर्ने कुरा प्यालेस्टाइनीको हातमा रहेको उनले बताए। बाइडेनले अमेरिका पनि युद्धविरामको पक्षमा रहेको उल्लेख गर्दै रफामा इजरायलले गरेको आक्रमणको विरोध गरे। बाइडेनले बुधबार पनि रफामा इजरायलले गरेको कारबाहीको विरोध गर्दै सरकारले तोपखाना र अन्य हतियारको आपूर्ति बन्द गर्ने चेतावनी दिएका थिए। तथापि हमास र इजरायल अहिलेसम्म युद्धविराम सम्झौतामा पुग्न असफल भएका छन्। हमासका आतंककारी समूहले गत वर्ष अक्टोबर 7मा इजरायलमा स्थल र हवाई हमला गरेका थिए। यस हमलामा 1170 भन्दा बढी मानिस मारिएका थिए। त्यतिबेला 250 जनालाई अपहरण गरी गाजापट्टि लगिएको थियो। त्यस्तै वर्ग समाचारतर्फ लागौँ। शनिबार रातदेखि परेको ठूलो पानीले बुटोलका विभिन्न क्षेत्र डुबानमा परेका छन्। लामो समयदेखि पानी नपरेको र यहाँका अधिकांश नालीहरू फोहोरले पुरिएकाले पनि एकैपटक ठूलो पानी पर्दा ती क्षेत्रहरू डुबानमा परेका हुन्। डुबानको कारण यहाँ स्थित सबैभन्दा ठूलो निजी स्कुल न्यू होराइजनले आज विद्यार्थीहरूलाई बिदा दिएको छ। अन्य विद्यार्थीहरू पनि प्रभावित भएका छन्। 1636 कुलोको छेलमा रहेको सो स्कुलमा रहेको तल्लो तलाका सबै कक्षा कोठाहरू डुबेका छन् भने मैदानभर सबै लेदोले भरिएको छ। कक्षा 11मा पर्ने सो क्षेत्रमा रहेको कुलो थुनिएर बाढी पसेको र अन्य घरहरू डुबानमा परेको स्थानीयले जनाएका छन्। त्यसैगरी यहाँ स्थित राससको प्रदेश कार्यालय, रूपन्देही उद्योग सङ्घको कार्यालय, पश्चिम नेपाल बस समितिको कार्यालय सबै डुबानमा परेका छन्। बुटोल उपमहानगरका मेयर खेलराज पाण्डेले फुलबारी क्षेत्र, रासस कार्यालय वरिपरि र न्यू होराइजन स्कुल क्षेत्रमा रातिदेखि परेको ठूलो पानीका कारण डुबानमा परेको र अधिकांश ठाउँमा अहिले कम भइसकेको जानकारी गराएका थिए। त्यस्तै यता ललितपुरको पुलचोक स्थित निदान अस्पतालको ढोकामा ताला झुन्ड्याइएको छ। छेउमा एउटा सूचना पनि टाँसिएको छ, जसले अस्पतालमा ताला घरधनीले लगाएको प्रश्न हुन्छ, जसले अस्पतालमा ताला घरधनीले लगाएको प्रष्ट हुन्छ। सम्झौता अनुसार भवनको भाडा नतिरेको र यसबारे जानकारी गराउँदा पनि अस्पताल सञ्चालकहरू सम्पर्कमा नआएकाले 20 वैशाखमा आफूहरूले एकतर्फी रूपमा ताला लगाएको घरधनीको सूचनामा उल्लेख छ। घरधनीले अस्पतालमा ताला लगाउनुभन्दा अघि नै स्वास्थ्यकर्मी र चिकित्सकहरूले काम छाडेका थिए। अस्पताल व्यवस्थापकले पारिश्रमिक नदिएपछि त्यहाँ कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीले सङ्घर्ष समिति नै बनाएका थिए। समितिले 7 दिनभित्र बाँकी पारिश्रमिक भुक्तानी गर्न र आफूहरूको तलबबाट काटिएको जम्मा गर्न अस्पताल प्रशासनलाई 17 माघ 2080मा लिखित रूपमा आग्रह गरेको थियो। अहिले घरधनीले सम्झौता पालना नगरेको भन्दै अस्पतालमा ताला लगाएका छन्। त्यस्तै नेपाली नोटमा नयाँ नक्सा छाप्ने विषयमा विवादित अभिव्यक्ति दिएका राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार डाक्टर चिरञ्जीव नेपालले पदबाट राजीनामा दिएका छन्। राष्ट्रपति पौडेलले स्पष्टीकरण सोधेपछि नेपालले राष्ट्रपतिको सल्लाहकार पदबाट राजीनामा दिएका हुन्। राष्ट्रपति पौडेलले आजै राजीनामा स्वीकृत गरिसकेका छन्। नेपालले 100 रुपियाँको नोटमा नयाँ नक्सा छाप्ने मन्त्री परिषदको निर्णयबारे सञ्चार माध्यममा विवादित टिप्पणी दिएका थिए। त्यसपछि उनको आलोचना भइरहेको थियो। आलोचना हुन थालेपछि राष्ट्रपति पौडेलले नेपालसँग स्पष्टीकरण सोधेका थिए, जसमा नेपालले आफूले राष्ट्रपतिको सल्लाहकारको नाताले नभई नेपाल राष्ट्र बैंकको पूर्व गभर्नरको नाताले टिप्पणी गरेको जवाफ दिएका थिए। त्यस्तै वर्गको समाचारतर्फ लागेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाबीच छलफल भएको छ। आज बिहान कोइरालाको सचिवालय विशाल नगरमा कोइराला र थापाबीच पार्टीभित्रको आन्तरिक राजनीति, समसामयिक राजनीति र संसदमा काङ्ग्रेसले जारी राखेको अवरोधका बारेमा पनि छलफल भएको हो। भेटमा महामन्त्री थापाले हिजो राष्ट्रपति रामचन्द्र पौडेल र आज प्रधानमन्त्रीसँग भएको भेटघाटबारे कोइरालालाई जानकारी समेत गराएको थापाको सचिवालयले जनाएको छ। कोइरालाले राजनीतिक स्थिरता कायम गर्न एमाले र काङ्ग्रेस मिलेर अघि बढ्नुपर्ने तर्क पेश गर्दै आएका छन्। संविधान संशोधन मार्फत सुशासन, विकास र समृद्धिको बाटोमा हिँडाउन दुई ठूला पार्टी मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको कोइरालाको भनाइरहेको थियो। कोइरालाले काङ्ग्रेस एमालेको गठबन्धन बनाएर पहिलो चरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न र दोस्रो चरणमा काङ्ग्रेसबाट आफू प्रधानमन्त्री बन्ने गरी ओली समक्ष प्रस्ताव राखेका थिए। अहिलेको वर्तमान सत्ता समीकरण भत्काउन काङ्ग्रेस नेताहरू लागि परेका छन्। त्यस्तै सर्वाधिक पटक सगरमाथा आरोहण गर्ने कीर्तिमानी सोलुखुम्बु थामेका 54 वर्षीय कामरिता शेर्पाले आफ्नो कीर्तिमानलाई थप अझै अग्लो पारेका छन्। बिहान 7:25 जाँदा पुनः सगरमाथाको चुचुरोमा सफल पाइला टेक्दै आफ्नो कीर्तिमानीको अङ्क अझै अग्लो पारेका हुन्। यो सँगै कामरिताले सगरमाथा आरोहण पाइला राखेको 29औं पटक पुगेको छ। उनले गत वर्ष मात्रै दुई पटक सफल आरोहण गर्दै 27औं र 28औं पटक सगरमाथाको सफल आरोहण गर्ने कीर्तिमानी भएका थिए। कामरिताको पछि पछि सोलुखुम्बुको पाङबोचेकै 47 वर्षीय पासाङ दावा शेर्पा छन्। उनले गत वर्ष एकै सिजनमा 26औं र 27औं पटक सगरमाथाको सफल आरोहण गर्दै कामरितासँग बराबरी गरेका थिए। त्यसको एक साता नबित्दै कामरिताले फेरि 28औं पटक आरोहण गरेर नयाँ कीर्तिमानी बनाउनु परेको थियो। त्यस्तै वर्गको समाचार, पाकिस्तानका प्रशासित कश्मीरमा बिजुली र पिठोको मूल्यवृद्धिलाई लिएर शनिबार भएको प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरीबीच हिंसात्मक झडप भएको छ। स्थानीय पत्रकार मोहम्मद जुबैर खानले बीबीसी उर्दूलाई एक हिंसात्मक झडपमा एक प्रहरीको मृत्यु भएको बताएका छन्। एक हिंसात्मक घटनामा विभिन्न क्षेत्रमा 90 प्रहरीको मृत्यु भएको बताइएको छ। एक हिंसात्मक घटनामा विभिन्न क्षेत्रमा 90 जनाभन्दा बढी हिंसात्मक झडपमा एक प्रहरीको मृत्यु भएको बताइएको छ। यस हिंसात्मक घटनामा विभिन्न क्षेत्रमा 90 जनाभन्दा बढी घाइते भएको समाचार छ। पाकिस्तान प्रशासित कश्मीरमा सरकारका प्रवक्ता अब्दुल माजिद खानले मिरपुर इस्लामगढमा प्रदर्शनकारीको गोलीका कारण छातीमा गोली लागेर प्रहरी निरीक्षक अदनान कुरेसीको मृत्यु भएको दावी गरेका छन्। उनको शव जिल्ला सदरमुकाम मिरपुरमा पठाइएको छ। उनका अनुसार अदनान कुरेसीले जनताको जीवन र सम्पत्तिको सुरक्षा गरिरहेको जानकारी गराएका छन्। आन्दोलनकारीलाई कानुन बमोजिम कारवाही गरिने प्रवक्ताले बताए। त्यस्तै उदयपुरको चौदण्डीगढी नगरपालिका 5 सिवाई र बेलुवा जोड्ने सडक त्रियुगा नदीमा आएको बाढीले बगाएको छ। आइतबार भारी वर्षाका कारण नदीमा आएको बाढीले सडक बगाएको चौदण्डी नगरपालिका 5 का वडाध्यक्ष तुलसीराम ढकालले बताएका छन्। उनले भने, आज उदयपुरमा भारी वर्षा भयो। यही वर्षाले त्रियुगा नदीमा आएको बाढीले नदी वारपार गर्न बनाएको सडक बगायो। सडकमा राखिएको 15वटा ह्युम पाइप पनि बगायो। उनका अनुसार बाढीले सडक बगाएपछि सिवाई, सुन्दरपुर र बेलहाका स्थानीयहरू वारपार गर्न पनि समस्यामा परेका छन्। स्थानीयहरू दैनिक जाने बेल्टा र बजार आउजाउ गर्न थप कठिनाई हुने उनको भनाइरहेको छ। त्यस्तै आजको अर्को प्रसङ्ग, दाङमा दुई महिलाको हत्या भएको छ। शनिबार दिउँसो घोराई उपमहानगरपालिका 10 पहेलपारमा दुईजना महिलाको हत्या भएको बताइएको छ। हत्या हुनेमा सुर्खेत घर भई घोराई उपमहानगरपालिका 10 पहेलपार बस्दै आएकी करिब 44 वर्षीय सङ्गीता सुनार र रुकुम घर भई सोही ठाउँमा बस्दै आएकी करिब 50 वर्षीय जुतरी बुढा रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक रामबहादुर केसीले जानकारी दिएका छन्। उनले उपरीक्षक केसीले हत्या पाएको खबर पाएपछि घटनास्थल पुगेको घटनाबारेमा बुझ्ने काम भइरहेको बताए। उनका अनुसार प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा एकजना पुरुषलाई नियन्त्रणमा लिएको छ। उनको नाम सार्वजनिक गरिएको छैन। घटनाबारेमा थप विवरण आउन बाँकी रहेको प्रहरी उपरीक्षक केसीले जानकारी गराएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।